चुनावले सिर्जना गरेको उत्साह र त्यसप्रति सर्वसाधारणका अपेक्षाका बारेमा प्रशस्तै बोलिएको छ, प्रशस्तै लेखिएको छ। तर के चुनावपछि राजनीति सुध्रिन्छ अथवा भदौ 23 र 24 गतेका विध्वंसले आँत हल्लिएको यो मुलुकले आशा भरोसाको बाटो भेटाउँछ? यस्ता प्रश्नबारे चर्चा भएको छैन। धेरैलाई लाग्न सक्छ अहिले यस्ता प्रश्न गर्ने बेला भएको छैन। दुर्भाग्यवश यथार्थ के हो भने हामी सङ्कटको धेरै लामो सुरुङमा पसिसकेका छौँ। चुनावले पनि हाम्रा दुर्दिन टार्नेवाला छैन। आन्तरिक राजनीति र भूराजनीतिका धेरै धक्काहरू हामीले बेहोर्नु पर्नेछ। त्यसैले यसबारे छलफल गर्नु आवश्यक छ। मुख्य दुईवटा कारणले गर्दा यो निर्वाचनले हामीलाई निकास नदिने स्थिति छ। पहिलो, भदौ 23 र 24 गतेका घटना र त्यसको राजनीतिसँग सम्बन्धित छ। 23 गते जेनजीको आन्दोलन भयो। बानेश्वर पुगेपछि जुलुसको नेतृत्व अरूले नै गर्न थाले। संसद भवनमा तोडफोड सुरु भयो। सरकारले कलिला छोराछोरीमाथि गोली चलायो। 24 गते देशभरि आगजनी भयो। प्रधानमन्त्रीको समेत भागाभाग भयो। पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्यो। संसद विघटन भयो। फागुनमा चुनाव हुँदैछ। घटनाक्रम यही हो। यसलाई कमरेड ओली र अरू केहीले हाम्रो व्यवस्था विरुद्ध देशी विदेशी षड्यन्त्र हो, केवल षड्यन्त्र हो भनेका छन्। रासोपा र अरू केहीले त्यसलाई केवल पुराना पार्टी र नेताहरूको नालायकी हो भनेका छन्। पर्दा अगाडिका घटना सन्दर्भ यिनै हुन्, तर पर्दा पछाडिका तथ्य गम्भीर छन् र मुख्य छन्। एउटा तथ्य के हो भने पुराना पार्टीका केही नेताहरूले आफ्ना पार्टीलाई बन्धक बनाए, राज्यलाई सत्ताभोगको खेलौना बनाए, राजनीतिक मूल्य, नैतिकता, दायित्वमाथि बेप्रवाह जुवा खेले। त्यसबाट समाजमा असन्तुष्टि र आक्रोश बढ्दै गयो र त्यो आक्रोश जेनजीका नाममा सडकमा आयो। यो तथ्यलाई स्वीकार नगर्नेहरूले भदौ 23 र 24 का घटनालाई केवल देशी विदेशीको षड्यन्त्र हो भनेका छन्। उनीहरू आफ्ना नालायकीलाई लुकाउन जनतालाई फेरि मूर्ख बनाएर फेरि चुनाव जित्न चाहन्छन् र फेरि सत्ताभोग गर्न चाहन्छन्। अर्को, हाम्रो भूराजनीतिक अवस्था असाध्यै संवेदनशील छ। स्वाधीनता र लोकतान्त्रिक स्थिरताका साथ समृद्ध बन्ने हामी नेपालीको आकांक्षामाथि भूराजनीतिक शक्तिहरूले खेल्ने गरेका छन्। राज्य र राजनीतिमा आफ्ना मान्छे फिट गरेर हामीलाई लडाइरहन अनेक तरिकाले लगानी गरेका छन्। भदौ 23 र 24 गतेको विध्वंसमा पनि तिनीहरूको हात थियो। त्यो नेपाली नागरिकले गर्न सक्ने कुरै होइन। यो तथ्यलाई स्वीकार नगर्नेहरूले यो मुलुक भूराजनीतिक षड्यन्त्रको रणमैदान भएको देख्न चाहन्छन्। जसले दिन दहाडै हाम्रो सार्वभौम सत्तामाथि आक्रमण भएको देख्न सक्दैन भने त्यसले के देख्छ? आजको राजनीतिमा त्यसको अर्थ के हो? यसो भनौँ, एक थरीले खुल्लम खुल्ला आफ्ना नालायकीका लागि भोट मागिरहेका छन् भने अर्का थरीले भूराजनीतिक चलखेलको पक्षमा भोट मागिरहेका छन्। यिनीहरूले जसले जिते पनि मुलुकको दुर्गति नै हुने हो। यस्तो ज्वलन्त विषयमा छलफल गर्न ढिलो भइसकेको छ। दोस्रो विषय दीर्घकालीन, ऐतिहासिक र आधारभूत सङ्कटको विषयमा छ। यो सङ्कटका बारेमा मैले गएको 20 वर्षदेखि लेख्दै बोल्दै आएको छु। हाम्रा उद्योग नचल्ने, हाम्रा छोराछोरी बेरोजगार हुने, काम खोज्न विदेशिनु पर्ने, एकपछि अर्को राजनीतिक सङ्कट आइरहने, समाज अस्थिर भइरहने, यो सबै किन हुन्छ? उद्यम नगर्ने, रोजगारी नबढाउने बिचौलियाहरू कसरी सबैभन्दा ठुला पुँजीपति बन्छन्? रोजगारी सिर्जना गर्ने उद्यमीहरू किन उठ्न सक्दैनन्? बिचौलियाहरूका हातमा पार्टी, राजनीति, न्यायाधीश, सांसद कसरी बेचिन्छन्? व्यवस्था फेरिन्छ, नेता फेरिन्छ, तर बिचौलियाको हालीमुहाली किन फेरिन्न? यस्ता विषयमा छलफल गर्दै आएको छु। मुलुकलाई यस्तो दुष्चक्रमा फसाउने राजनीति र अर्थतन्त्रको लगनगाँठोलाई मैले दलाल पुँजीवाद भनेको छु। त्यसैलाई अहिले बिचौलिया तन्त्र पनि भन्न थालिएको छ। यो गाँठो नचुँडाल्दासम्म मुलुकले एकपछि अर्को धक्का खाइरहन्छ। त्यस्तो धक्काले मुलुक घाइते भएपछि राजनीतिको रङ्गमञ्चमा एउटा जखमले आउँछ र यो सबै मैले ठिक पार्छु भन्छ। निराश, आक्रोशित र व्यथित हामी नेपाली सबै कुरा बिर्सेर त्यसका पछाडि लाग्छौँ। जय जयकार गर्दा गर्दै हामीले पत्तो नपाउँदै त्यसले हामीलाई फेरि सङ्कटको अर्को भित्तामा लगेर ठोकाइसकेको हुन्छ। त्यसलाई गाली गर्दै फेरि हामी अर्को जखमले खोज्न हिँड्छौँ, त्यसैका पछाडि लाग्छौँ। यही कुरा किन दोहोरिरहन्छ? सम्झौँ त, कमरेड प्रचण्डको प्रतापले माओवादीका नाममा यो देश कसरी जुर्मुराएको थियो? कमरेड प्रचण्डसँग के थिएन? सबै थोक थियो। उनीसँग केवल बिचौलिया तन्त्रको मोहिनीसँग जोगिने सङ्कल्प थिएन। त्यसैको महँगो मूल्य माओवादीले तिर्यो, अझैसम्म तिर्दैछ। कमरेड ओली इतिहासमा सम्भवतः लोकप्रियताको सर्वश्रेष्ठ उदाहरण थिए।
सपनाको कुरा गर्न उनी माहिर थिए। उनीसँग केवल बिचौलिया तन्त्रसँग लड्नुपर्ने विपना थिएन। ओलीजी हिजो कहाँ थिए र आज कहाँ छन् सबैलाई थाहा छ। अहिले पनि कमरेड ओली र प्रचण्डमा सत्ताको कुलत गएको छैन। सत्ताको कुलत कति डरलाग्दो हुन्छ भन्ने कुरा देउवाजीले देखाइसकेका छन्। 5 पटक प्रधानमन्त्री भएको व्यक्ति दिन दहाडै घिसारिँदैछ, कुटिँदैछ, सारा राज्य समाज रमिता हेरिरहेको छ। तिनै देउवाजीले काङ्ग्रेसको कुर्ची नछोड्न अन्तिमसम्म कति मरिहत्ते गरे। कमरेड ओली र प्रचण्डका सबै अवसर र प्रयोग असफल भइसकेका छन्, तर असफलता र नालायकीको धित मरेको छैन। उनीहरू राजनीतिको केन्द्रमै छन्। यस निर्वाचनमा यिनीहरू पनि मुख्य शक्तिका रूपमा प्रतिस्पर्धा गर्दैछन्। रवि र बालेन यो निर्वाचनका अर्का मुख्य पात्र हुन्। यिनीहरू विचार, सिद्धान्त, इतिहास, समाज, तर्क, विज्ञान सबैसँग बेखबर छन्। तिनका लागि समाजवाद, पुँजीवाद एउटै हो। धनी गरिब उस्तै हुन्। सुशासन कुशासन आफै हुन्छ। यिनका डिक्सनरीमा ती शब्दै छैनन्। त्यसैमा उनीहरूलाई गौरव पनि छ। यिनले जानेको एउटै कुरा हो, पुरानो सबै खराब हो, नयाँ सबै राम्रो हो। के गर्छौ भनेर तपाईँले उनीहरूलाई सोध्नुभयो भने देश बनाउँछु भन्ने छन्। कसरी बनाउँछौ भनेर भन्यो भने जसरी बन्छ त्यसरी बनाउँछौँ भन्छन्। ओली, देउबा र प्रचण्डजीहरूले समाजमा रोपेको आक्रोश, घृणा, असन्तुष्टि उनीहरूको सबैभन्दा ठुलो योग्यता हो। समयको खेल हो। यो चुनावमा एउटा बलियो र मुख्य शक्ति यिनीहरू हुन्, रास्वपा हो। त्यसबाहेक यो निर्वाचनको अर्को मुख्य शक्ति नेपाली काङ्ग्रेस हो। केही दिन पहिले नेपाली काङ्ग्रेसले आफूलाई पुनर्गठन गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाका साथ गगन र विश्वप्रकाश नेतृत्वमा आएका छन्। देउबाका नालायकीको भारी बोकेर जनताको घर दैलोमा जानुपर्ने अपमानबाट नेपाली काङ्ग्रेस तत्कालका लागि बचेको छ। तर यो अर्कै नेपाली काङ्ग्रेस होइन, हामीले चिने जानेकै नेपाली काङ्ग्रेस हो, पुरानै काङ्ग्रेस हो, जुन काङ्ग्रेसले दलाल पुँजीवादलाई आधुनिक सिद्धान्त र कार्यक्रम दिएको थियो। यो नयाँ नेतृत्वको विरोधाभास के छ भने यसले बिचौलिया तन्त्र वा दलाल पुँजीवाद चिन्छ, तर चिन्छु भन्न सक्दैन। देउबा फेरेकोमा गौरवान्वित छ, तर देउबाकै विचार, सिद्धान्त र सङ्गठनले नेपाललाई समृद्ध बनाउने कुरा गर्छ। यसरी हेर्दा बिचौलिया तन्त्रलाई हेर्ने बुझ्ने दृष्टिकोणका हिसाबले यी मुख्य पार्टीका भाषा र मात्रामा फरक होलान्, तर व्यावहारिक रूपमा ती सबै एकै हुन्। जेनजी आन्दोलन र विध्वंसको धक्कापछि पार्टीहरूलाई सच्याउन र मुलुकको जिम्मेवारी बोक्न सक्ने गरी पुनर्गठन गर्न ठुलो अवसर थियो। त्यस्तो पार्टीलाई मैले साङ्केतिक भाषामा घुस नखानेहरूको पार्टी भन्ने गरेको छु। घुस नखाने पार्टी भनेको घुस नखाने विचार, घुस नखाने सिद्धान्त, घुस नखाने राजनीति, घुस नखाने सङ्गठन भनेको। त्यो अवसर हामीले गुमाइसकेका छौँ तत्कालका लागि। त्यसको परिणाम मुलुकले भोग्ने नै भयो, अर्थात् चुनावको परिणामले पनि समाधान नदिने नै भयो। नेताहरूका नालायकी, भूराजनीतिक षड्यन्त्र र बिचौलिया तन्त्र नै आजका समस्याको ब्याड हो। त्यसको समाधान नगरिकन हामी शान्तिका साथ बाँच्न र भविष्यका बारेमा सोच्न सक्दैनौँ। यो तितो, असाध्यै तितो यथार्थ हो। यसलाई स्वीकार गरौँ र भोलिका चुनौती सामना गर्न आफूलाई तयार गरौँ।